एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसंघको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको जिकिर गरेका छन्। ओलीले नेपालले कसैको पक्षमा नलागी असंलग्नको नीति अवलम्बन गर्दै आएको विषय समेत स्मरण गराएका छन्।
संयुक्त राष्ट्रसङ्घलाई केन्द्रभागमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकार घोषणापत्र र समानताका लागि र विकासका लागि हामीले समानता, शान्ति र विकासका लागि जुन अन्तर्राष्ट्रिय सम्झौता र अनुबन्धहरू गरेका छौँ त्यसप्रति दृढ रहँदै मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घका मूल्यहरूलाई, मान्यताहरूलाई सर्वोपरि र केन्द्रभागमा राखेर हामी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ।
ओलीले यस्तो भन्नुमा नेपालले अङ्गीकार गर्ने परराष्ट्र नीतिको एक अङ्ग नै मानिए पनि के यो सही समयमा सामान्य रूपले नै आएको विषय हो? प्रधानमन्त्री ओलीले गरेको संकेतको अर्थ कता केन्द्रित छ? यस्ता तमाम प्रश्नहरू उठेका छन्, जुन प्रश्नमाथिको विवेचना सुरु भएको छ। ओलीको अभिव्यक्ति र अर्थ। प्रधानमन्त्री केपी ओलीले पञ्चशीलतामा आधारित नेपालको परराष्ट्र नीतिको वकालत गर्ने विषय सामान्य हो। नेपालले आफ्नो घोषित परराष्ट्र नीतिलाई बलियो पार्नु मुलुकको दायित्व पनि हो, तर ओलीले संसदीय दलको बैठकमा गरेको संकेतको राजनीतिक अर्थ भने फरक रहेको जिकिर गर्न थालिएको छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विनय चौथाईवालाले नेपाल भ्रमणको क्रममा देखाएको राजनीतिक सक्रियता, भेटघाट र त्यसपछि उनले राखेको प्रस्तावको विषयले पनि ओलीको अभिव्यक्तिको अर्थ बुझ्न सकिन्छ। चौथाईवालाले शीर्ष नेताहरूलाई भेटेर प्रष्ट रूपमा भारतको पहलगाममा भएको हमलाको विषयमा नेपालले भारतको पक्षमा ल्याओस् भन्नेमा केन्द्रित रहेको अर्थमा बुझिएको छ। भारतले सम्भावित रूपमा पाकिस्तानलाई आक्रमण गर्ने स्थिति बनेमा समेत दक्षिण एसियाको समर्थनलाई आवश्यक ढंगले लिएको अर्थमा बाहिर सन्देश दिन सक्नुपर्नेमा उनीहरूले सचेत देखिन्छन्। यस्तोमा चौथाईवालेको भ्रमणले गरेको संकेत नै यसतर्फ रहेको बेला ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्नु पनि नेपाल भारतको सम्बन्धको विषयमा थप शङ्का उब्जन पुगेको छ। ओलीको दाउ। प्रधानमन्त्री ओलीलाई भारतले खास महत्व दिएको देखिन्न। भाजपा विदेश विभाग प्रमुखले समेत ओलीलाई भेट्नु अघि अन्य नेताहरूलाई भेटे भने उनले शीर्ष र मन्त्रीहरूलाई भेटे। यी भेटमा पहलगाम हमला केन्द्रित भएर उनले प्रस्ताव राखेको दावी गरिएको बेला ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्दै कतै समावेश हुन्नौ भन्नुको अर्थ अब भारतले आफूलाई महत्व दियोस् भन्नेमा केन्द्रित देखिन्छ। भारतले महत्व नदिएकै कारण ओलीको भारत भ्रमण अनिश्चित बन्दै गएको छ भने यसको टिक्का टिप्पणी समेत नेपालमा धेरै हुने गरेको छ। यो विषयलाई चिर्न पनि ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्दै भारतले खोजेको साथमा जवाफ फर्काएका छन्। ओलीको यस्तो जवाफले भारतले कस्तो दृष्टिकोण बनाउला यो अन्यलताको विषय भए पनि ओलीको अडानले भने नयाँ आयाम थप्ने स्थिति भन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।